पछिल्लो विकसित यो राजनीतिक घटनाक्रम र यो चक्र, यो क्रम र उपक्रम चलिराख्दाखेरि कांग्रेस र कम्युनिस्टहरू फेरि अब नजिक भएर एउटा क्लब जस्तो बनाउन थाले जस्तो देखिन्छ। यो लेफ्ट डेमोक्रेटहरूको एउटा छुट्टै एउटा क्लब जस्तो देखिन्छ। यो भएर तरास हो कि जनतामा फेरि एउटा विश्वासको भरण गर्नका लागि हो, अर्थात् लोकतन्त्रलाई अझ बढी सबलीकरण गर्नका लागि हो, के का लागि यो फेरि यो गठबन्धन बन्न थाल्या हो, चर्चा परिचर्चा भइराखेको छ के सर, के हो यो?
सामान्यतया अहिलेको संसदीय समीकरण जे छ, राजनीतिक हिसाबले त्यो संसदीय समीकरणको दृष्टिकोण का आधारमा चाहिँ प्रतिपक्षीहरूको बेन्च एकदम सानो भयो। त्यसो हुँदाखेरि त्यसमा पनि विभिन्न दलमा विभाजन भएर रहँदाखेरि विपक्षीहरू फुट्ने र विपक्षीहरूको विभाजनले अझै धेरै सरकार फाँसीवादतिर जाने, निरङ्कुशतातिर जाने आजको परिदृश्य छ। त्यो हिसाबले विचार नमिले पनि, अरू धेरै कुराहरूमा मत भिन्नता भए तापनि प्रतिपक्षीहरूको बेन्चलाई साझा एजेन्डा र मुद्दाको आधारबाट एक ठाउँमा उभ्याउने यो आजको वस्तुगत आवश्यकता जस्तो हुन पुग्यो। तर म के कुरामा चाहिँ मेरो पनि आफ्नो असहमति छ भने राजनीतिक वैचारिक हिसाबले धेरै पर पर भएका राजनीतिक दलहरूको बिचमा जस्तो सबै कुराको सहकार्य, सत्ताको सहकार्य, विभिन्न प्रकारको चाहिँ लङ टर्म सहकार्य भन्ने कुरा चाहिँ लोकतन्त्रको दृष्टिकोणले पनि राम्रो कुरा होइन। तर आज संसदीय समीकरणमा जुन प्रकारको अवस्था देखा परेको छ त्यस हिसाबमा चाहिँ सरकारलाई खबरदारी गर्न, सरकारलाई प्रश्न उठाउन र सरकारलाई निरङ्कुश हुन नदिनको लागि चाहिँ प्रतिपक्षीहरूको बेन्चमा एउटा साझा सहकार्य हुनु जरुरी छ। त्यस हदसम्म प्रतिपक्षीहरूको सहकार्य जायज छ। तर सत्ता शक्ति सबै हिसाबले फेरि हिजोकै जस्तो भन्यो भने त्यो कुरा चाहिँ आजको दिनमा जनताले मान्दैन। मलाई पनि त्यो कुरा चाहिँ उचित लागेको छैन। जस्तो प्रदेशहरूको सरकार गठनमा समेत बाँडफाँड गर्ने, खास गरी तिनवटै दलहरू मिल्ने, मधेसवादी दलहरू सहित मधेसमा मिल्ने, अरू बाँकी छवटामा तिनवटा दलहरू मिल्ने, नमिले पनि कांग्रेस र एमाले मिल्ने जस्ता लगायतका कुराहरू जो नेपाली जनताले हिजो त्यो भद्दा हो र त्यो एक ढङ्गबाट अलोकप्रिय, असफल हो भनेर प्रमाणित गरिसकेको सन्दर्भमा जनताको जनमतले त्यसलाई अस्वीकार गरेको, त्यो संस्कारलाई ठिक नभनेको हिसाबमा चाहिँ सबै राजनीतिक दलहरूले लङ टर्म सत्ताका लागि, शक्तिका लागि होइन, सरकारलाई ट्र्याक आउट हुन नदिनको लागि चाहिँ सहकार्य गर्ने कुरा गर्दा राम्रो हुन्छ।
हजुर
त्यो गर्नुपर्छ, त्यसले चाहिँ लोकतन्त्रलाई मजबुतीकरण गर्छ। नत्र भने फेरि लोकतन्त्रको नाममा स्वार्थ केन्द्रित सहकार्यले जनतालाई जनताको भावनाको नेतृत्व गर्न सक्दैन भन्ने मलाई लागेको छ।
हजुर, जस्तै रन्जित, अब संसदको गणित भन्ने कुरा त यो अङ्क न हो होइन, मुख्य कुरा त दलहरूको विगत विरासत होला, इतिहास होला, अनि उनीहरूको चाहिँ जुन संस्थागत विकासको कुरा होला, संस्थागत संरचनाको कुरा होला र समग्र सङ्गठन पद्धति प्रणाली सिद्धान्तहरू, यी सबै कुरा त समाजमा यथावतै छ नि, मात्रै जनताले मत थोरै दिएका मात्रै हुन्।
हजुर,
तर पनि यो स्थिति बन्ने आयो होइन। र यहाँनिर मैले के जोडेँ भने हर्क साम्पाङको 7वटा सिट भएको पार्टीले सरकारलाई आछुआछु पारिरहेको छ, तर कांग्रेस, नेकपा, एमाले त हर्कको पार्टीभन्दा धेरै सिटवाला छन्, तर उनीहरू मौन छन्। तर हर्क एक्लैले बालेन सरकारलाई चाहिँ एकदमै होइन असिन पसिन बनाइरहेको छ। कुरो त मुद्दा र अनि त्यसपछि एउटा पोलिटिकल इथिक्स पनि त होला नि सर।
यो तपाईँले भन्नुभएको कुरालाई कसरी हेर्नुपर्छ भने राजनीतिक दृष्टिकोणले चाहिँ पुरानो राजनीतिक दलहरू खास गरी कांग्रेस,एमाले, तत्कालीन माओवादी केन्द्र, आजको नेपाली कम्युनिस्ट पार्टी र अहिले आएको रासपा अनि श्रम संस्कृति पार्टीहरूको तुलना चाहिँ जनताको जनमतले पुरानो राजनीतिक पार्टीहरूलाई रक्षात्मक र नयाँ पार्टीहरूलाई बढी रुचाएको आजको अवस्था हो। र जनताले एक ढङ्गबाट पुरातन राजनीतिक दलहरू करार गरेको हुनाले पनि पुराना राजनीतिक दलहरू संसदमा पनि एक ढङ्गबाट रक्षात्मक ढङ्गबाट उपस्थिति छ र त्यो व्यवहार शैलीमा पनि त्यही व्यक्त भइरहेको छ। तर नयाँको हिसाबले पुरानोहरू असफल भएको सन्दर्भमा र नयाँहरूप्रति जनताको आशा र जनताको अलिकति बढी आकर्षण भएको हिसाबले हेर्दाखेरि चाहिँ त्यो रासोपा र श्रम संस्कृति हो। र उहाँहरूले फेरि आफूलाई जसरी जनताप्रति उत्तरदायी, जनताप्रति जवाबदेही भन्ने हिसाबमा जनताको आम भावनाको नेतृत्व गर्न जो खोजिराख्नु भएको छ, त्यो दृष्टिकोणबाट हेर्दा चाहिँ एउटा सत्ता पक्ष बेन्चमा छ, अर्को प्रतिपक्षी बेन्चमा छ।
हजुर
त्यसो हुँदा जनमतको दृष्टिकोणले र राजनीतिक एक प्रकारको प्रतिरक्षात्मक अथवा पराजित मानसिकता अथवा पुरातन प्रवृत्ति र नव प्रवृत्तिको बीचमा हेर्दाखेरि चाहिँ एउटा सत्ता पक्ष र एउटा प्रतिपक्ष बेन्चमा छ नयाँ शक्ति नै, दुवै नयाँ दल नै अथवा नयाँ विचार, नयाँ नेतृत्व नै। त्यसो हुँदाखेरि अब यो हिरा काट्ने हिरैमा राखेर भने जस्तो नयाँ सरकारको नेतृत्व गरेको नयाँ दलको नयाँ प्रधानमन्त्रीका चाहिँ लाई खबरदारी गर्न नयाँ दलकै नयाँ नेतृत्व, प्रतिपक्षमा बसेको नेतृत्व स्वाभाविक रूपमा हाबी भएको र विगतका दलहरू चाहिँ रक्षात्मक भएको, जनताले त्यति विश्वास नगरेको अथवा एक ढङ्गबाट भन्नु पर्दाखेरि जनताको जनचाहनाबाट कटेको हुनाले पनि नैतिक बलका साथ संसदमा प्रस्तुत हुन नसकेको अहिलेको चाहिँ स्थिति म देखिरहेको छु।
हजुर हजुर रन्जित, जस्तै केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले क्रोनो क्यापिटलिजम अर्थात् कम्युनिस्ट आवरणमा भएको क्रोनो क्यापिटलिजम र यो भयावहको नव उदारवादको यो अत्यन्तै यो डरलाग्दो स्थिति भन्दा हामी सामाजिक न्यायमा आधारित उदार लोकतन्त्रमा विश्वास गर्ने डेमोक्रेट चाहिँ हामी नै हौँ भन्ने एउटा जुन लाइनले एक ढङ्गले नेपाली राजनीतिमा तरङ्ग पैदा गर्यो नि, यो उहाँको टिप्पणीले साँच्चीकै नेपालका कम्युनिस्टहरू क्रोनो क्यापिटलिजमको एउटा भयावहको अवस्थाबाट अघि गुज्रिरहेका थिए, जसका कारण आज उनीहरू मुद्दा एकातिर पार्टी एकातिर भएका हुन् भनेर भन्यो भने यो कति जायज हुन्छ यहाँको दृष्टिकोणमा?
विगतमा कतिपय कमजोरीहरू पनि भएका छन्, त्यसैले त्यस प्रकारको आक्षेपहरू, आरोपहरूको सामना वामपन्थी दलहरूले अथवा कम्युनिस्ट पार्टीहरूले सामना गर्नु परेकै छ र त्यसमा जवाफ दिनु पनि पर्दछ कि हामी यस कारणले हामी चाहिँ क्रोनो क्यापिटलिस्ट होइन अथवा त्यो ट्रेन्डमा हामी छैनौँ भनेर भनिनुपर्छ। अर्को कुरा भनेको चाहिँ जो उहाँहरूले आफूलाई एउटा लिबरल डेमोक्रेटिक चाहिँ दलको रूपमा अथवा जसरी आफूलाई राख्न खोजिराख्नु भएको छ, सामाजिक न्यायको हिसाबले आफूलाई जसरी प्रस्तुत गर्न खोजिराख्नु भएको छ, अब अहिले उहाँहरू भर्खरै नीति योजना कार्यक्रम प्रस्तुत गर्नु भएको छ। त्यो नीति योजना कार्यक्रमको छनक हेर्दाखेरि तात्विक भिन्नता के देखिन्न भने हिजो निर्माणको जगमा अथवा हिजो चाहिँ समृद्धि विकासको मूल आधार भनेको चाहिँ निर्माण हो। बाटोघाटो, पुल पुलेसा आदि इत्यादि, रेलदेखि लिएर चाहिँ विभिन्न एयरपोर्टदेखि लिएर यो एक प्रकारको भन्नुपर्दा निर्माणको क्रमलाई बढी जोड गरियो। उहाँहरूले यसपटकको बजेटमा मात्रै भिन्नता भनेको अलिकति बढी उत्पादन, अलिकति बढी कृषि, स्वरोजगारको विषयलाई प्राथमिकतामा राख्नु भएको छ। अब यसले सामाजिक न्यायको दृष्टिकोणबाट हेर्दाखेरि गरिब केन्द्रित अथवा चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई उहाँहरूले के गर्नुहुन्छ, त्यस पछाडि गएर चाहिँ श्रमिकहरूलाई के गर्नुहुन्छ, मजदुरहरूलाई के गर्नुहुन्छ, किसानहरूलाई कस्तो बजेट कसरी ल्याउनुहुन्छ, अनि त्यस पछाडि गरिबीको रेखा मुनि भएका उत्पीडित जाति क्षेत्र समुदाय वर्गलाई उठाउनको लागि उहाँहरूको कस्तो कार्यक्रम आउँछ, त्यो आधारमा उहाँहरूले भनेको सामाजिक न्याय र त्यो अनुरूपको आफ्नो चरित्र हो कि होइन, त्यो अनुसारको उहाँहरूको लक्ष्य हो कि होइन भन्ने कुरा भनिन्छ। तर अर्को हिसाबले हेर्दाखेरि चाहिँ अब स्वर्णिम वाग्लेजीहरू हिजो विगतमा जसरी जुन चाहिँ विगतबाट आउनुभयो त्यो हिसाबले हेर्दाखेरि उहाँहरू चाहिँ नव उदारवादी एउटा चाहिँ सोच र प्रवृत्ति, त्यो अनुसारको आर्थिक प्रवृत्तिकै वकालत गरेर त्यसको रक्षा गरेर आउनुभएको छ। त्यो हिसाबमा हेर्दा आज फरक परिवेशमा उहाँहरूले हामी चाहिँ उदारवादी, उदार पुँजीवादी पनि होइन, हामी चाहिँ एक प्रकारको चाहिँ दलाल चाहिँ पुँजीवादी पनि होइन, अथवा एक ढङ्गले भन्नुपर्दाखेरि आर्थिक हिसाबले भनौँ न उहाँहरूले क्रोनो क्यापिटलिस्ट भन्नुभएको छ, त्यस्तो पनि होइन भनेर जे भन्नुभएको छ त्यो कुरा चाहिँ आगामी बजेटको चरित्रलाई हेरे पछाडि थाहा हुन्छ।
हजुर
अब हामीलाई लाग्ने कुरा चाहिँ के छ भने अहिले सरकारको व्यवहार, खास गरी भूमिहीन सुकुम्बासीहरूसँगको व्यवहार, अनि त्यस पछाडि नीति योजना कार्यक्रममा जस्तो उहाँहरूकै सांसदले उठाइराख्नु भएको छ, मधेस केन्द्रित नीति योजना कार्यक्रममा समेटिएन। त्यस पछाडि दलितहरूमाथि माफी मागियो, तर उनीहरूको प्रवर्धनको लागि, उनीहरूलाई प्रोत्साहनको लागि, उनीहरूलाई सामाजिक न्यायसहित रूपान्तरित अथवा उत्पादनको काममा लगाउने गरेको नीति योजना कार्यक्रम आएन। त्यसो हुँदाखेरि उहाँहरूको भनाइ र गराइमा कति तात्विकता मिल्छ भन्ने कुरा हेर्नको लागि चाहिँ जेठ 15 गते नै कुर्नुपर्ने जस्तो देखिन्छ।
हजुर रन्जित, जस्तै यसै विषयमा रहेर यहाँहरूले भनिरहेको जुन सामाजिक न्यायको कुरा छ, रासोपाले पनि भनिराखेको छ। हामीले चाहिँ 2021 सालको भूमि ऐनका कुरा होला नि, झापा विद्रोहका यो जसको जोत उसको पोत के भन्ने जे खालका कम्युनिस्टहरूले सुरुदेखि उठाइरहेका नाराका कुरा अहिलेसम्म पनि भूमि बाँड्ने कुरो छ। जबकि आज सूचना प्रविधि र विज्ञानले धेरै फड्को मारिसक्यो। समाजको चेतना स्तर, सोच्ने शैली, सामाजिक सम्बन्ध र उत्पादनका थुप्रै आयामहरूलाई हेऱ्यो भने आज जमिनभन्दा पनि जागिर नै महत्त्वपूर्ण हो। त्यसका लागि जमिन बाँड्ने कि रोजगारी बाँड्ने भन्ने कुरा होला नि। सरकारले रोजगारी सृजना गरेर रोजगारी बाँडेर पनि सुकुम्बासी भूमिहीनहरूको आर्थिक उन्नति गर्न सकिन्छ भनेर त्यो लाइनबाट पनि अघि जान खोजेको होला कि हिजोको जस्तै जमिनै बाँड्ने, एक एक बित्ता भने सबैले दिनुपर्छ भन्ने हो। हामीले सोच्ने यो अलिकति समय सन्दर्भ अनुसार कति सान्दर्भिक हो भन्ने पनि होला नि।
जस्तो त हामीले 72को संविधानलाई आधार बनाउने हो, जसले आम जनताको बारेमा के न्याय गरेको छ, के अधिकार दिएको छ, के हक दिएको छ भन्ने कुरालाई आधार बनाउने हो। त्यसो हुँदाखेरि राज्यको दायित्व के हो र त्यो राज्यमा बसेका जनताहरूको कर्तव्य के हो भन्ने कुरा पनि हामीले संविधानलाई नै आधार बनाएर व्याख्या गर्नुपर्ने र त्यो अनुसारको अधिकार र कर्तव्यको कुरा गर्नुपर्ने हुन्छ।
हजुर
हामीले विगतमा विभिन्न आन्दोलन परिवर्तन अथवा विभिन्न सन्दर्भहरू अनुरूप विभिन्न न्यायका, समानताका, अधिकारका, हकका कुरा गर्दै आए तापनि संविधान 72मा बने पछाडि हामीहरूले भन्यौँ कि मानिसको अथवा 21औं शताब्दीको समाज, जहाँ हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि हामी चाहिँ सहमत छौँ, त्यसमा पनि हाम्रो हस्ताक्षर छ। त्यो दृष्टिकोणबाट हेर्दा गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानी, बिजुली बत्ती, आवास लगायतका विषयहरू चाहिँ आजका मानिसका आधारभूत आवश्यकताहरू हुन् भनेर त्यसमा भनिएको छ र हरेक नागरिकलाई आवासको प्रत्याभूति दिलाउनु पर्नेछ अथवा जमिन सम्बन्धीको हक हुनेछ भनेर भनिएको छ।
हजुर
त्यसैले जमिन सम्बन्धीको हकको हिसाबले, आवास सम्बन्धीको हकको हिसाबले नागरिकहरू जोसँग जमिन छैन उनीहरूलाई जमिन राज्यले दिनुपर्दछ। कहाँ दिने, कसरी दिने, कुन ठाउँमा दिने, कस्तो ठाउँमा दिने, कसरी भन्ने कुराको प्रबन्ध राज्यले मिलाउनु पर्दछ र त्यो केन्द्रीय सरकारले नै मिलाउनु पर्दछ।
हजुर
किनभने तीनवटा सरकारहरूको कामकाज बाँडफाँड गर्दाखेरि पनि भूमि सम्बन्धी सम्पूर्ण अधिकार केन्द्रीय सरकारकै मातहतमा रहेको छ।
हजुर
दोस्रो कुरा आवासको हिसाबले हेर्दाखेरि पनि 21औं शताब्दीमा आवासविहीन हुने कुरा, जस्तो हामी अहिले पनि जस्तो जङ्गलमा बस्ने राउटे समुदाय पनि सिभिलाइजेसन हुनुपर्छ, सामाजिकीकरण हुनुपर्दछ भन्ने कुरा गरेर कुरा गरिरहेको छौँ र उनीहरूको आजको जुन परम्परागत बसाइ छ त्यो हामीलाई अनौठो लागिरहेको छ भने हामीले जो मानिसहरू पहिलेदेखि सिभिलाइज छन् तर उनीहरू चाहिँ आवासको हिसाबले, उत्पादनको हिसाबले हिजोको सामाजिक दृष्टिकोणमा विभेदको कारणले भूमिहीन अथवा आजको दिनमा चाहिँ जग्गा जमिन भए तापनि आवास निर्माण गर्न सकेको छैन भने त्यस्ता मानिसहरूलाई आवासको प्रत्याभूति दिलाउनु पर्दछ राज्यले भन्ने कुरा हो। त्यस आधारमा हामीले चाहिँ आवासको कुरा पनि जोडेको।
हजुर
अर्को कुरा चाहिँ पछिल्लो जेनजी विद्रोहदेखि आजको दिनसम्म आउँदाखेरि पनि सबभन्दा ठुलो टड्कारो विषय भनेको चाहिँ रोजगारको विषय हो, नवपुस्ताहरूलाई रोजगारको विषय हो। हिजो पनि हामी विद्यार्थी राजनीतिमा हुँदा पनि लामो समयदेखि भन्दै आयौँ कि सबै विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर भन्यो। डिग्री गरेको छ तर पनि एउटा पियनको जागिर पाइँदैन नेपालमा र डिग्री गरेको मानिसहरू पनि विदेशमा गएर चाहिँ भेडा चराउनु पर्ने, दुःख गर्नुपर्ने अथवा चाहिँ तल्लो स्तरको एउटा श्रमिकको काम गर्नुपर्ने स्थिति छ जीविकोपार्जनको लागि भन्दै आयौँ। र अहिले पछिल्लो चरणमा पनि अब चुनावको बेलामा पनि रासोपाले सबै राजनीतिक दलहरूले पनि आफ्नो घोषणापत्रमा, भाषणहरूमा, विभिन्न सार्वजनिक कार्यक्रमहरूमा पनि भन्दै आइयो कि यति रोजगार दिन्छौँ, विदेशबाट बोलाउँछौँ, यहाँकालाई यसरी प्रोत्साहन गर्छौँ, आत्मनिर्भर उत्पादनमा लगाउँछौँ, कृषिमा लगाउँछौँ, पर्यटनमा लगाउँछौँ, यो गर्छौँ भनेर भन्यो।
हजुर
तर अब अहिले सरकार बनेको यो समयमा आइसके पछाडि यो सरकारले आउने बजेटमा त्यो व्यवस्था गर्छ कि गर्दैन, युवा मैत्री कार्यक्रम ल्याउँछ कि ल्याउँदैन, युवा लक्षित प्याकेज बनाउँछ कि बनाउँदैन र त्यसले युवाहरूलाई आकर्षण गर्छ कि गर्दैन भन्ने कुरा हो। जस्तो अहिले कस्तो छ भने हिजो उहाँहरूले भन्नुभयो विदेश गइराखेका छन् असाध्यै धेरै, अहिले पनि प्रत्येक दिन एयरपोर्टहरू खचाखच भइराखेको छ भनेर उहाँहरूले भन्यो। तर हामी आइसके पछाडि रोकिन्छ भनेर उहाँहरूले भन्नुभयो। तर यहाँ मिडिया सार्वजनिक हिसाबले पनि विभिन्न तुलनाहरू आइरहेका छन्।
हजुर
आजको दिनमा पनि मानिसहरूको जाने क्रम कम भएको छैन।
हजुर
यही सरकार गठन भइसके पछाडि पनि यति हजार, 70,000, 80,000 युवाहरू विदेशी भनेर अहिले पनि तथ्याङ्कहरू आइरहेको छ भने अब यो कुरालाई रोक्नको लागि त आखिर सरकार तात्विक फरक भएर नहुने रहेछ, दल फरक भएर नहुने रहेछ, सत्तामा एउटा व्यक्ति हटेर अर्को व्यक्ति आउने कुराले मात्रै हल नहुने रहेछ।
हजुर
हामीलाई चाहिएको बलियो नीति योजना कार्यक्रम युवा लक्षित हो, जसको कारणले गर्दाखेरि हरेकले सके राज्यले रोजगार दियोस्, रोजगार नदिए पनि युवाहरूलाई उत्पादनमा लगाउँदा, स्वरोजगारमा लगाउँदा, आत्मनिर्भरतामा लगाउँदा, स्वावलम्बनमा लगाउँदाखेरि हरेक युवाले बरु कि चाहिँ अथवा चाहिँ जब जेनेरेट गर्ने अथवा रोजगार सिर्जना गर्ने वातावरण बनोस् हो।
हजुर हजुर
त्यो गर्नको लागि चाहिँ अब सरकारले
लागि यो सरकारले गरोस् भन्ने यहाँहरूको चाहना हो।
होइन, किनभने यो सरकारले यो कमिटमेन्ट राखेर जनतालाई यो कमिटमेन्ट राखेर हामी गर्छौँ भनेर आएको छ।
हजुर हुन्छ रञ्जित। हजुर
त्यसैले यो सरकारले
त्यस कारणले उसले चाहिँ गरेर देखाउनुपर्छ भन्ने यहाँहरूको सल्लाह हो, सुझाव हो।
गरेर देखाउनुपर्छ।